साथीहरू, अब हुन्छ राष्ट्रपति रनिङ सिल प्रदेश स्तरीय छात्र भलिबलको महासङ्ग्राम सुरु। कास्की भर्सेस नवलपुरको बिचमा। तिर छन् नवलपुरे हिरोहरू भने अर्कोतिर छन् कास्कीका होनहारहरू। यो फाइनल खेल भिडन्तमा कसले उपाधि हासिल गर्ने हो, हात पार्ने हो, त्यो हेर्न भने बाँकी नै छ। खेलले बताउनेछ। खेल भने सुचारू हुन लागिरहेको छ। किप इन्जोइङ। सबैजनाले यो भिडियो हेरेपछि लाइक कमेन्टसँगै सेयर पनि गर्नुहोला। सर्भिसमा छ कास्की। कास्कीको यो सर्भिस राम्रो रिसिभ छ, राम्रो सेटिङ छ र यहाँ खाता खोल्ने मौका थियो कास्कीको लागि, तर सरी नवलपुरको लागि, तर दोस्रो कोसिसमा भने सफलता मिलेको छ यहाँ नवलपुरलाई। यो मिठो टच आउट स्पाइकसँगै खाता खोलेको छ नवलपुरले। यो बायाँ हातको स्पाइक कास्कीबाट र कास्कीको पनि खाता खुलेको छ यहाँ, 1-1 बराबर। यहाँनिर सर्भिस बिग्रिन पुग्यो कास्कीबाट, जसको सोझो फाइदा नवलपुरलाई 2-1।
अनि यार उभिएर ल आज बस्दै कति मजा आयो अरे, त्यो घुँडा दुखेर त मजाले कम्फर्टेबल सिट।
यहाँनिर सक्याउने प्रयास, नियन्त्रणमा छ बल, नवलपुरको लागि मौका, कास्कीतर्फ बल, यो शानदार स्पाइक र टच आउट। यो सँगै अर्को अङ्क कास्कीलाई, 2-2 बराबर। नियन्त्रणमा बल, यति बेला एन्टिना टच हुन पुग्यो बलबाट, यो सँगै अङ्क नवलपुरलाई। यो शानदार प्रहार, 3 बराबर। यो शानदार स्पाइक, एकदमै सीमारेखामै झरेको छ बल। उत्कृष्ट सर्भिस, छक्क्याउने प्रयास, अर्को सेटिङ यहाँको दिन जस्तो लागिरहेको छ। नवलपुरलाई मौका आउन सक्छ। यो शानदार स्पाइक पछाडिबाट 5 नम्बर जर्सीको प्रयास, अर्को मौका नवलपुरलाई र बल सिधै हातमा लागेर बाहिर गएको थियो, तर यो पर पुगेर डिफेन्स गरेका छन् बललाई। यहाँ छक्क्याउने प्रयास, यो कडा, ओहो जर्सी नम्बर 12, दुवैतिर उत्कृष्ट खेल यति बेला र यो बुम स्पाइकसँग अङ्क कास्कीलाई। ओहो काँटाको टक्कर भन्न मिल्छ साथीहरू यसलाई, 4 बराबर काँटाको टक्कर। यहाँनिर भने छिराइदिएका छन् बल। बाबा हो, यो पावरफुल 8 नम्बर जर्सी, 8 नम्बर र 5 नम्बरमा ध्यान आकर्षण गर्नु होला तपाईँहरूले। उत्कृष्ट स्पाइकहरू देख्न पाइनेछ, उनीहरूको उत्कृष्ट खेलहरू हेर्न पाइनेछ। यो बायाँ हातको प्रहार थियो बाहिरबाट, तर यहाँ सफलता जाली कट्न सकेन बल। यो सँगै 2 अङ्कको लिड बनाइसकेको अवस्था यहाँ नवलपुरले।
उयो हो क्या, बुझिहाल्नु भयो कि मैले धेरै भनिनँ तपाईँले।
यो राम्रो सेटिङ, यो ठाडो प्रहार 6 नम्बरबाट। ओहो कास्कीका होनहारको यो धुवाधार स्पाइक। मान्छे हानाहान रहेछ भन्दै हुनुहुन्छ। यो मिठो प्लेसिङ स्पाइकबाट अङ्क जोडेको छ यहाँ नवलपुरले। यहाँ चलाकी देखाउँदै आफ्नो खेलमा बल र बुद्धि दुवैको आवश्यकता पर्ने गर्छ। न बलले मात्र हुन्छ न बुद्धिले मात्र हुन्छ, दुवै चिज आवश्यक पर्छन् खेलमा। यहाँ रिसिभ बिग्रिन पुग्यो। यहाँ 3 अङ्कको लिड हुनेछ नवलपुरको लागि। 5-8, सरी 8-5, नवलपुर 8, कास्की 5। अर्को रिसिभ पनि यहाँ बिग्रिएको छ। लगातार रिसिभ बिगारिरहेका छन् कास्कीले। कतै हिमाल सिनारीको गाउँले ठिटाहरूले उडाउने त होइनन्। यो ओभर the block यति बेला भने राम्रो कमब्याकको प्रयास यहाँ पछि परिरहेको अवस्था छ, तर कास्कीको नियन्त्रणमा छ बल। यो बायाँ हातको यो धुवाधार स्पाइक त्यति नै प्रशंसनीय डिफेन्स यहाँ नवलपुरबाट। ओ हो, के हो यस्तो, यस्तो के हो, यहाँ छक्क्याउने प्रयास थियो। नवलपुरको छल यहाँ सफल भएको छ। छल त दुवैको थियो, तर छलमा पनि बल हुन्छ, त्यो देखाएका छन् यहाँ नवलपुरे ठिटाहरूले। बाबा हो,
घम्सा घम्सी चलिरहेको छ।
घम्सा घम्सी चलिरहेको छ है। यो ठाडो स्पाइक 2 नम्बर जर्सी, 2 नम्बर जर्सी भने अलिकति कारगरै छन् आफ्ना स्पाइकहरूलाई किल गर्नमा कारगर साबित भइरहेका छन् भने अङ्क अन्तर भने यहाँ कम गर्नुपर्ने हुन्छ। 7-10।
दिनमा
यो प्लेस अर्को मौका छ कास्कीको लागि, यहाँ प्लेस गरेका छन्। कस्तो रिप्लाई आउने हो नवलपुरबाट, यहाँ ब्लक भएको छ, अङ्क हुन सक्छ कास्कीलाई। 8-10, कास्की 8 छ भने नवलपुर 10 अङ्क, 2 अङ्कको लिडमा छ नवलपुर। यहाँ प्लेस, फेरि मौका नवलपुरलाई। यो राम्रो स्पाइक ब्लक, अर्को स्पाइक, नियन्त्रणमा छ बल। कास्की यहाँ घुसेका छन् र अङ्क हुनेछ यहाँ। यो अर्को अङ्क पनि लगातार तेस्रो अङ्क। 9-10 अब मात्र अन्तर 1को। पछाडि सेटिङ, उत्कृष्ट ब्लकमा लागेर झरेको छ सिधै बल।
राम्रो काम गर्नुभएको छ हाम्रा भोटे दाइले नि बल पुर्याउने काम गरिराख्नु भएको छ।
को माया? ए अँ अँ
रिसिभ त्यति राम्रो हुन सकेन यहाँ, जसको फाइदा उठाउन सक्छ नवलपुरले, तर यहाँ ब्लक भन्दा पनि नेट कट्न सकेन बल। सक्याउने प्रयास थियो, जालीमा लागेर झरेको छ बल।
फेरि आएको आएको यार यसले गर्दो रहेछ भनेर।
पावर हानेर मात्रै हो। त्यही दुई बज्ला।
बाबा हो, यो धुवाधार स्पाइक, के भन्नुहुन्छ तपाईँहरू? यस्तो कमेन्ट पनि गर्नुहोला है यो खेल हेरिसकेपछि। एक अङ्कको मात्र अन्तर छ, 11-12। दिमाग लगा पासा दिमाग भन्छन्, दिमाग जस्तो त बल पनि हुँदैन है साथीहरू, किनकि बल लगाउनको लागि पनि दिमाग चाहिन्छ। यो पावरफुल स्पाइक थियो, नियन्त्रणमा छ। यहाँ रिप्लाईको प्रतीक्षा, तर ब्लक भएको छ बल। कास्कीको लिब्रो 12 नम्बर जर्सी भाइ मान्नै पर्छ यार, बब्बाल।
छक्क्याइदिएका छन् यो प्लेसिङ स्पाइकबाट। नवलपुर एठिटाहरू के कुरा गरौँ र, मिठो टिम कम्बिनेसन, शानदार टिम कम्बिनेसन। 6 नम्बर जर्सीको उत्कृष्ट स्पाइकसँगै अङ्क यति बेला पालै पालो लिने सिलसिला जारी छ। घरि नवलपुर घरि कास्की। यहाँ गल्ती गर्न पुगे। यो गल्ती भने महँगा मात्रै होइन, अति महँगा साबित हुनेछ अन्तिममा, किनकि 1-2 अङ्कको अन्तरले खेल जित्न सकिन्छ भन्ने कुरा हो र यो गल्तीमा पछुतो पक्कै हुनेछ यदि खेल गुमाइयो भने। 6 नम्बर जर्सी आफ्नो स्पाइकहरूलाई किल गर्न सिपालु देखिन्छ। आफ्नो हरेक स्पाइकबाट अङ्कहरू जोडिरहेका छन् उनले भने नवलपुरले आफ्नो अलराउन्डर गेम प्ले देखाइरहेको छ। यहाँनिर फल, यहाँनिर क्यारी भएको छ बल। रेफ्रीको इसारा अनुसार बल क्यारी भएको सङ्केत र यो अङ्क सहित अङ्क अन्तर अब एक मात्र। यो शानदार ब्लक यहाँ बराबरी भएको छ। सरी करेक्सन है, एक अङ्क अगाडि निस्किएको छ यहाँ कास्की। यो लामो सफरमा आधा सफर तय गरिसकेपछि खेलको अग्रता लिन सफल भएको छ। यति बेला स्पाइक बाहिर, यो पहिलो गल्ती हुनुपर्छ नवलपुरको र यो टेक्निकल टाइम आउट यति बेला राम्रो लिड लिइरहेको अवस्था थियो नवलपुरको, तर बिचमा अलिकति लय गुमाउन पुगे कि जस्तो लागिरहेछ, जसले गर्दा यति बेला भने 2 अङ्कले पछाडि परिरहेको अवस्था छ नवलपुरको भने कास्की 2 अङ्कको लिड लिन सफल भएको छ। यति बेला सुरुवातमा पछि परे पनि खेल भने जुझारु र प्रतिस्पर्धात्मक नै भएको थियो, दोहोरो नै भएको थियो। कास्कीको सर्भिसबाट फेरि खेल सुचारू भइसकेको छ। यहाँनिर छक्क्याउन सिपालु देख्दैछु मैले नवलपुरलाई, छक्क्याउनमा धेरै सिपालु, हिमाल जस्तै चलाख हिमालका गाउँलेहरू। यो पावरफुल, यो दमदार स्पाइक, 6 नम्बर जर्सी लगभग आफ्नो हरेक स्पाइकबाट अङ्क जोडिरहेका छन्। यो शानदार ब्लक कास्कीबाट यति बेला कास्कीमाथि भारी परिरहेको देखिँदैछ।
हजुर
सरी नवलपुरमाथि कास्की 3 अङ्कको अन्तर बनाइसकेको छ, 19-16।
हजुर। ए अब एकछिनमा झर्ती आउनु पर्ने रहेछ, आइसक्नु भयो
यहाँ अवसर छ कास्कीलाई, तर यति बेला भने जाली गर्न सकेन बल।
कहाँ अरे? ए ल ल
अझै पनि तालमेल मिलाउन जरुरी देख्छु नवलपुरले। यहाँ फर्किने प्रयास पनि गरिरहेका छन् पहिलेको लयमा।
ल हुन्न होला त्यहाँ अब लगभग छिटै भनेको पनि मान्छे त्यही चारजना होला नि,
यो शानदार स्पाइक ब्लकरको हातमा लागेर बाहिर,
चार पाँचजना।
यो स्पाइक बाहिर, लगातार अङ्क गुमाउँदै नवलपुर। के भयो नवलपुर एठिटाहरूलाई? सेलाए क्या? अहिले त सेलाउनु नपर्ने हो त यार। यो शानदार, यो उत्कृष्ट,
टाइममा।
यहाँ कमब्याक गरिसकेको देख्न सकिन्छ कास्कीले। त्यससँगै 22 अङ्क ल्याउन सफल भएको छ भने 18 अङ्कमा अड्किएको छ नवलपुर। निकै।
पछि यहाँ प्रहार गर्दै चेन्ज गरेको छ नवलपुरले 19-22। यहाँ छक्क्याउने प्रयास तर रोकिदिएका छन्, जाली पार हुन दिएनन् नवलपुरे ठिटाहरूले। 20-22। अब अन्तर मात्र 2। यहाँनिर छक्क्याउन सफल 21-22। रोचक खेल, निकै नै प्रतिस्पर्धात्मक खेल। 21-22, मात्र एक अङ्क अन्तर। अब र यहाँ चलाकी देखाएका छन् कास्कीले, टेक्निकल टाइम आउट लिएको छ यति बेला। के भयो भन्दै होलान्, यत्रो अन्तर थियो, के भयो केटा हो, कतै कास्कीले हार्ने त होइन भन्दै हुनुहुन्छ यहाँ हाम्रो। खेल पुनः सुचारू भइरहेको छ। नवलपुर छ सर्भिसमा, अब एक अङ्क अन्तर छ। बराबरी गर्ने कोसिस हुन सक्थ्यो यहाँ, तर गल्ती गर्न पुगे। सर्भिस एरर हुन पुग्यो यहाँ नवलपुरबाट।
मेरो मित्र
यो पावरफुल स्पाइक अङ्क कास्कीलाई 23-21। अब ढुकढुकी बढ्ने अवस्था, ढुकढुकी बढिसकेको छ दुवै टिमको, के होला त भनेर। यहाँ गुड जजमेन्ट, एकदमै राम्रो अनुमान खेलाडीबाट, यो पनि जरुरी छ है, अनुमान पनि सही लगाउन जरुरी छ। छक्क्याउने प्रयास र सफलता, यो सँगै सेट पोइन्ट हासिल गर्दै दोस्रो सेटमा, ए सरी पहिलो सेटमा भने जित निकालिसकेको छ कास्कीले।
यो तिनटै हो।
अब भने दोस्रो सेटको खेल हुनेछ। यहाँनिर कोसिस राम्रो थियो तर अलिकति बिचमा तालमेल बिगार्न पुगे नवलपुरले, अन्यथा पहिलो सेटमा अलि भन्न सकिदिन्थ्यो कसले जित्छ भनेर। जे होस् खेल 25 भन्दा अगाडि पनि बढ्न सक्थ्यो, तर त्यही तालमेल बिगारिरहेको अवस्थाको पुरा फाइदा उठाए कास्कीले। त्यही अवस्थामा आफूलाई एकदम एकीकृत गरेर खेल खेलेर पहिलो सेट पछि पर्दा पर्दै पनि अन्तिम अवस्थामा कमब्याक गर्दै जित्न सफल भएको छ कास्की। बधाई छ कास्कीलाई यो पहिलो सेट जितको लागि। अब दोस्रो सेटको खेल हुनेछ।
कति बेला आउनुहुन्छ?
तपाईँ उठ्नुभयो भने म बस्छु।